जापानमा विदेशी कामदारहरूका लागि लागू हुँदै आएको गिनोजिन्सु प्रणालीलाई प्रतिस्थापन गर्दै सरकारले सन् 2027 अप्रिलदेखि इकुसेई सुरो नामक नयाँ रोजगार प्रणाली लागू गर्ने तयारी गरेको छ। नयाँ व्यवस्थाको प्रमुख विशेषता भनेको निश्चित शर्तहरू पुरा गरेपछि विदेशी कामदारहरूले आफ्नो इच्छाअनुसारको कम्पनी परिवर्तन गर्न सक्ने प्राप्त अधिकार हो। हालको गिनोजिन्सु प्रणालीमा कम्पनी परिवर्तन गर्न निकै कठिन हुने भएकाले धेरै कामदार विभिन्न समस्या र असहज परिस्थितिका बावजुद एउटै कम्पनीमा काम गर्न बाध्य हुने गरेका छन्। लामो समयदेखि मानवाधिकार सम्बन्धी विभिन्न संस्थाहरूले गिनोजिन्सु प्रणालीको आलोचना गर्दै आएका थिए। कामदारको स्वतन्त्रता सीमित भएको, श्रम शोषणका घटनाहरू हुने गरेको र रोजगारी परिवर्तनको अवसर अत्यन्त कम रहेको भन्दै सुधारको माग उठ्दै आएको थियो। सरकारले ल्याउन लागेको नयाँ इकुसेई सुरु प्रणाली लागू भएपछि विदेशी कामदारहरूले राम्रो तलब, सुरक्षित कार्य वातावरण र सम्मानजनक व्यवहार प्रदान गर्ने कम्पनी रोज्न सक्ने अपेक्षा गरिएको छ। यसले दक्ष जनशक्ति आकर्षित गर्न कम्पनीहरूबीच स्वस्थ प्रतिस्पर्धा पनि बढाउने विश्वास गरिएको छ। विशेषज्ञहरूका अनुसार उचित पारिश्रमिक, राम्रो कार्य वातावरण र कर्मचारी मैत्री नीति अपनाउने कम्पनीहरूले यसबाट लाभ लिन सक्नेछन्। विपरीत रूपमा कामदारको हक हितलाई व्यवस्था गर्ने वा कमजोर व्यवस्थापन भएका कम्पनीहरूलाई कर्मचारी टिकाइराख्न चुनौती हुन सक्दछ। बढ्दो श्रमिक अभावको सामना गरिरहेको जापानले विदेशी जनशक्तिहरूको निर्भरता विस्तार गरिरहेको अवस्थामा यो नयाँ प्रणालीलाई विदेशी कामदारको अधिकार संरक्षण र श्रम बजार सुरक्षातर्फ उन्मुख रहेको रूपमा हेरिएको छ। सरकारका अनुसार इकुसेई सुरु प्रणाली सन् 2027 अप्रिलदेखि औपचारिक रूपमा लागू गर्ने तयारी गरिएको छ।